सुधन गुरुङ आफ्नो गृह जिल्ला, आफ्नो चुनावी क्षेत्रमा जाँदै गर्दा चाहिँ त्यहाँका जनताहरूले निर्वाचनताका चाहिँ भोट माग्दै गर्दाखेरि जुन बाचा गरेका थिए सुधन गुरुङले, तर त्यहाँका जनताले प्रश्न उठाउँदाखेरि जुन ल्याबको मेसिनहरू त्यहाँ चाहिँ खोइ यहाँ ल्याबको लागि बजेट छुट्याएको भनेर प्रश्न गर्दाखेरि म 4 महिनामा कहाँ गर्न सक्छु, 5 वर्ष काम गर्न देऊ, होइन भने भोट फिर्ता लैजाऊ भनेर त्यो उग्र तरिकाले चाहिँ देखा परे के।
तपाईँहरूले उग्र भन्नुभयो, मैले चाहिँ एकदम हाँसी मजाकमा त्यो कुरा सुने। आफ्नो हेर्ने भिजन अलग अलग हो।
होइन, त्यसरी त्यो भोट फिर्ता लैजा भन्ने हामीले के त्यसैको लागि ख्यालटट्टा हो, बच्चाको बच्चा बच्ची खेले हो?
ए हेर्नुहोस्, त्यो त मजाकमा तपाईँ सबैजना वरिपरि बसेको बेलामा अनि चारै महिनामा आजको भोलि हुन्छ र बालेन आएपछि सुधन गुरुङ आएपछि जे पनि आजको भोलि नै होस् भन्ने हाम्रो चाहना हो। किनभने हामीले 36 वर्षसम्म केही पनि नपाएको, अब चाहिँ हामीले केही पाउँछौँ भन्ने आशले हामीले दुई तिहाईको सरकार दियो। त्यो भएर इच्छा आकाङ्क्षा बढी भएको हो। पक्कै पनि त्यहाँ ल्याबको मेसिनहरू अवश्य आउँछ।
अराजक गृहमन्त्री बने के, अराजक गृहमन्त्री।
गलत बोल्दै हुनुहुन्छ, अराजक होइन, अराजकहरूलाई ठिक पार्ने गृहमन्त्री हो।
यसरी जनतामाथि होइन, जनतामाथि खन्डिन मिल्छ?
हजुर
जनतालाई नै तिमीहरूले दिएको भोट फिर्ता लैजा भन्न मिल्छ?
होइन, उहाँले हाँसी मजाकमा भनिरहनु भएको थियो।
के जनताले त्यसैको लागि फिर्ता लिनको लागि चाहिँ दिएका थिए?
त्यहाँ तपाईँले पुरा भिडियो नै हेर्नु भएन रहेछ, त्यहाँ जनताहरू पनि सबैजना हाँसी मजाकमा बोलिरहनु भएको थियो।
होइन, त्यहाँ जनताले प्रतिवाद पनि गरेका छन्। तपाईँले त्यतिखेरै भन्नु पर्थ्यो नि, अहिले किन यसरी हामीलाई चाहिँ भन्दै हुनुहुन्छ भनेर पनि भनेका छन् त।
ए होइन होइन होइन, एकदम नै गलत। त्यो भिडियो पुरा नहेरिकन सर्टकट हेरेपछि जसले पनि त्यो अफवाह फैलाउनु पाइन्छ। त्यहाँको जनतालाई पक्कै पनि एक वर्ष त दिनु पर्यो नि त, चारै महिनामा त जादुको छडी हेऱ्यो, टक्क मेसिन आयो, टक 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 लगिदिने पक्कै पनि।
होइन, हाम्रा गृहमन्त्री किन यसरी लाचार, निरही, नालायक किन बने?
कसले भन्यो, कसरी नालायक भएको, किन काम गरेको छैन, बाँचेको छ कि छैन देख्नु भएको छैन आजसम्म कसले गरिरहेको थियो यतिसम्म काम?
कामै गर्न सकेनन्, सिन्को माचेनन्, सिन्को माचेनन्, के माचे?
जुन सीमा विवादको देखि लिएर हरेक ठाउँहरूमा जहाँ झगडाहरू परेको छ त्यहाँ अब हरेक ठाउँमा सुधन गुरुङ पुगेर त्यहाँ समाधान गरिरहेछन् भने तपाईँले काम गरेको थियो कसरी? 36 वर्ष चाहिँ के काम गरे त त्यो बताइदिनु त एकचोटि।
होइन, 36 वर्षको हामीले त्यो उपलब्धिलाई हामीले अहिले जोडेका होइनौँ, तर काम त कामको सुरुवात त गर्नु पर्थ्यो नि।
गर्दैछन् त, गरिरहेछन्।
भएको चिजलाई नि बिगारेर डामाडोल बनाइसके यहाँ त।
देख्नु भएन, सिंह एक्लै एक्लै हिँडेर गेटअप चेन्ज गरी गरिकन त्यहाँ यहाँ अहिले कृत्रिम अभाव, जुन ग्यासको कृत्रिम अभाव भएको त्यहाँ प्रहरी प्रशासनलाई सिभिल ड्रेसमा पठाएर खटेर अगाडि बढेर कामको सुचारू गरिरहेछन् भने अब हामीले के होइन भनेर भनिदिने त? राम्रो कामलाई पनि साथ सपोर्ट दिन खोजौँ न।
हो
हामी राम्रो कामको चाहिँ मतलब छैन, नराम्रो कुरा सुधन गुरुङले यसो गरे, सुधन कसले त रमेश लेखक ल्याउने त अब ल रमेश लेखक लिएर आएर गृहमन्त्री बनाइदिनुहोस्, तपाईँलाई चाहिएको यही हो।
हो। खै त भ्रष्टहरूलाई अब सुधन गुरुङ, बालेन शाह, रासोपा त अब नयाँ भनेकाहरू त भ्रष्टाचारी विरुद्ध आगो बनेर आएका हुन् नि त। भ्रष्टाचारहरूलाई एक एकहरूलाई पाता कटेर जेलमा कोस्छु भन्दै खै भ्रष्टाचारीदेखि ठुल्ठुलो मुद्दे भाग्दै गर्न थालिसके यहाँ।
अब कस्तो भने कानुनभन्दा माथि कोही छैन, कानुनमा नै फोहोर मैलो उग बढेको छ। प्रदेशमा उहाँहरूकै सरकार छ, स्थानीयमा उहाँहरूकै सरकार छ र अदालतमा फोहोर जम्मा भएको छ। त्यो फोहोर जहिलेसम्म सफा हुँदैन त्यहिलेसम्म केही पनि काम गर्न सक्दैनन्।
होइन, भ्रष्टाचारीदेखि डराए के रवि बालेनहरू, सुदनहरू डराए।
हेर्नुहोस्, डराउनेमा होइन, डराउँदै सुधन गुरुङजी, बालेनजी, रविजी डराउनेमा होइन, कसैलाई आइलाग्नेलाई जाइलाग्ने पनि होइन, सत्यलाई साथ दिने हो। कानुनभन्दा माथि कोही छैन भनेर उहाँहरूले कानुनलाई सफा गर्दै हुनुहुन्छ र कानुन अनुसार जाँदै हुनुहुन्छ।
के त देश बनाउँछन् त बालेनले?
पक्कै पनि त्यसै दुई तिहाईको सरकार दिया हो र बालेनको उसले गर्दा हामीले दुई तिहाईको सरकार दिया हो।
बनाउने होइन, अब सकाउनतिर चाहिँ लागिसक्यो।
पक्कै पनि देश बन्छ, ढुक्क बन्नुहोस्, पख्नुहोस् न, इन्तजार गर्न नै सिक्नुहोस् क्या। आजको भोलि जादुको छडी होइन नि त देश।
अब हेर्नु न, भ्रष्टाचारी एउटा च्याप्प समातेर खोरमा झाक्नुपर्ने व्यक्ति मनलाई कसले सक्छ? यहाँ राजाले त सकेन, यहाँ अरूले सक्छ भन्दैछन् शेरबहादुर देउवा बार्दलीबाट।
हेर्नुहोस्, उहाँलाई कहाँबाट त्यस्तो फुर्ती बढेर आयो। तपाईँले चाहिँ त्यो सुन्नुभएछ, मैले चाहिँ के सुने भने उहाँले आएर धेरै मान्छेको हुल देख्नुभयो एयरपोर्टदेखि के अरे आफ्नो त्यो कार्यालयसम्म, घरसम्म। त्यसपछि उहाँलाई जोस जाँगर बढेछ, ओहो मलाई त यतिका जनताले साथ सपोर्ट दिए, उहाँलाई त्यही जनताले गाला फुट्ने गरी हानेका, त्यही जनताले घर जलाइदिएका भन्ने चाहिँ बिर्सिनु भएको छ। अनि गर्नुभयो, के बोले के बोले केही बुझे भए मारिदिनु, 20 चोटि सुनि बुझिनँ बुझिनँ।
बुझ्नु भएन?
फेरि तपाईँहरूको स्ट्याटस हेरी तपाईँहरूले भने रहेछ म हिन्दू हुँ, म हिन्दू, हामीलाई थाहा छ त तपाईँ हिन्दू भन्ने।
होइन, हिन्दू थिएनन् होला हिजोका दिनमा, अरूको कुनै धर्म चाहिँ लागेका थिए होला, हिजोबाट चाहिँ हिन्दू भन्न थाले उनले।
खै होइन, सिङ्गापुर बसुन्जेल, हङकङ बसुन्जेल अरू धर्मले होलान्, किनभने त्यहाँ आश्रित हुन गएको थिए, नेपाल आउनु नपाई उहाँ हिन्दू हो हिन्दू त्यो भन्न खोजेको मैले चाहिँ तात्पर्य के बुझेँ भनेदेखि म हिन्दूवादी हो, म हिन्दू राज्य खडा गर्नलाई अगाडि बढ्छु, म हिन्दू राज्य स्थापना गर्छु भनेर जुन राजा ल्याउने भनेर हिन्दूवादी लागेको राजावादीहरूलाई पनि आफ्नो
अहिले राजावादीहरू, हिन्दूवादी, हिन्दू राष्ट्रको एजेन्डा पुग्नेहरू त सल्पलाइसके। ओहो यही रहेछ हाम्रो शेरबहादुर देउवा जिन्दाबाद भन्न थालिसके।
हो, त्यही भएर अब हो उहाँले बुझ्नु भएको छैन, राजनीति हो, तपाईँहरूलाई समेटेर पछाडिबाट मुन्टा भाँचे जस्तो भाँचेर पछार्छन्, हेर्दै जानुहोस्।
तर हिजोका दिनमा फेरि
किनभने हामीले नसुनेको होइन, पछाडिबाट झ्याम झ्याम हान्ने भनेर उसले प्रचण्डजीले त्यसै भने र केपी शर्माले अगाडिबाट मुसारेर पछाडिबाट झ्याम झ्याम छुरी हान्छन् भने जस्तो शेरबहादुर देउवाजीले नि तपाईँहरूको स्याम्पाती
प्रचण्डजीले भन्नुभएको थियो त अगाडि मुसारेर घुसारेर पछाडि। हो शेरबहादुर देउवाजीले जनतालाई त्यसरी नै मुसार्दै हुनुहुन्छ अहिले,
मुसार्दै हुनुहुन्छ। अहिले स्याम्पातीको लागि भोट अब फेरि उहाँलाई के भयो भने छैटौँ पटक पनि म प्रधानमन्त्री बनिहाल्छु।
होइन?
ज्योतिषीले हेर्नुहोस्, ज्योतिषीले भने रहेछ त छचोटि प्रधानमन्त्री हुन्छस् भने रहेछ।
ज्योतिष हेराउँदै हुनुहुन्छ अरे,
त्यही भएर यो 84 वर्षको उमेरमा रियाल सिँगान बगाएर पिटाइ खाइसकेर पनि फेरि पनि अहिले सलबलाउन थाल्नु भएछ, म प्रधानमन्त्री बनिहाल्छु कि भनेर अहिले ज्योतिष खोज्दै हुनुहुन्छ अरे भनेर हिँड्या सुनि मैले, अचम्म लाग्यो।
होइन? गतिलो त्यस्तो ज्योतिषको लागि ठ्याक्कै अब चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने त्यो भविष्यवाणी बताइदिने ज्योतिष कहाँ होला?
हेर्नुहोस्, भविष्यवाणी त जसले जसलाई अन्दाजमा गोली ठोक्न जसले पनि सक्छ, त्यो भविष्यवाणी मिल्छ भन्ने छैन। अब उहाँको त्यो दिवा सपना हो, अर्को जुनी नेपालमै जन्मिनु भयो भने चाहिँ पक्कै भन्नु होला, किनभने नेपालमा राजनीति गर्नलाई पढ्न नि पर्दैन, केही राजनीति सिक्न नि पर्दैन, जे गरे पनि राजनीतिज्ञ हामी बनाइदिन्छौँ। हामी भेडा छौँ नि त, हामी मूर्ख जनता छौँ नि त, यो कारणले हामी जे गरे नि ताली पड्काइन्छौँ। गाला चड्काएर र गाला सुन्ड्याएर रगत ताम्मे बनाउने पनि त्यही जनता। अहिले केपी के अरे सेरे देबा भनेर लम्पसार गर्न जाने पनि त्यही जनता। हेर्नुहोस्, भनेपछि हामी सबभन्दा मूर्ख त हामी नेपाली
लोकतन्त्रको पिता भन्न थालिसके अहिले त देउवालाई।
भन्न पाइयो। लोकतन्त्रको पिता हो कि लोकतन्त्र नाच्ने मान्छे हो, त्यो त अब समयले बताउँछ। जनताभन्दा सर्वेसर्वा कोही छ?
अब के त हिन्दू राष्ट्र स्थापना गर्छन् देउवाले?
अब हेर्नुहोस्, हामी
हेर्नुहोस् त हिजोका दिनमा बालेन शाहले हिन्दू धर्मलाई हिन्दू राष्ट्र घोषणा गर्दाखेरि हिन्दू राष्ट्रसँगै राजा आउने भएकोले अहिले कल्पना गर्न सकिँदैन हिन्दू राष्ट्रको भनेर चाहिँ बालेन शाहले भनेका थिए। तर यो यता देउवा चाहिँ हिन्दू हिन्दू हिन्दूवादीले उचालेछन्।
यो होइन उचालेको मात्रै, उचालेर पछाडि नेपाली जनता उचालिनु पर्यो नि।
ए उचाली त सके, देख्नु न,
ए दुई चारजना उचालेर हुन्छ, तपाईँले कस्तो कुरा गर्नुभयो?
एक वर्ष अगाडि त्यही देउवाको गालामा चट्कन हानेका भन्छ, आज देउवा जिन्दाबाद भन्दैछन्,
भन् हो, भोलि नि त्यही जनताले फेरि लखर्छन्, फेरि लखर्छन्, हेर्दै जानुहोस्।
फेरि ल गर्छन्। ए तपाईँको भविष्यवाणी विश्लेषण के हो यो?
मेरो भविष्यवाणी पनि मिल्छ, किनभने म जान्ने धामी झाँक्री त होइन, तर त्यही जनताले भोलि आएर फेरि लखर्छन्। किनभने नि जसले नि अगाडिबाट मुसार्छन् पछाडिबाट पक्कै पनि छुरी हान्छन्। यो प्रचण्डजीले भनेको कुरा यथार्थ हो।
अब प्रधानमन्त्री पक्का होइन देउवा?
ए प्रधानमन्त्री सपनामा दिवा सपना हो, उहाँको अर्को जुनी नेपालमा भयो भने हुनु होला।
होइन, सपना त दिनदिनै प्रधानमन्त्री भएको देख्छन् रे।
हेर्नुहोस्, म पनि बन्न सक्छु नि, मैले सपना देख्न त पाइँ नि। प्रधानमन्त्री बन्न त्यति सजिलो छैन। नेपाली जनता भने भगवान हो, उहाँहरूले त्यही भगवानलाई जति हेला गर्नुभएको थियो नि, अब उहाँहरूको सपना मात्रै हो।
अब नेपाली काङ्ग्रेसको पार्टी सभापति चाहिँ को रहेछ? गगन थापा कि होइन शेरबहादुर देउवा?
गगन थापा नि देख्नु भएको छैन? होइन, त्यो बोर्ड राख्न पाइन्छ। मैले पनि म राष्ट्रपति भनेर बोर्ड मेरो अफिसभित्र राख्न त पाइहाल्थ्यो नि, तर म राष्ट्रपति हो र? म त एउटा साधारण मध्यमवर्गीय भुइँ मान्छे बिनु कोइराला हो, तर भन्न त पाइयो।
हो।
अहिले जुन चुनावबाट, जुन उसबाट निर्वाचनबाट सभापति भनेर गगन थापालाई चुनिसकेको छ, अब पनि मै हुँ भनेर दम्ब देखायो भने त्यही दम्बले अस्ति पिटाइ मात्रै खाथे र लुकेर चुनावको बेलामा भागेर श्रीमान श्रीमती मास्क लगाएर गएका श्रीमान श्रीमती अहिले आएर उहाँको दम्ब देख्दा चाहिँ हाँसो पनि लाग्यो।
अब अदालतले चाहिँ कसलाई चाहिँ वैधानिकता देला काङ्ग्रेसको?
अझ हेर्नुहोस्, चुनाव
देउवालाई दिन्छ कि गगनलाई? अदालतले पुनरावलोकन गर्दैछ।
कस्तो चुनाव गराएर गगनजी सभापति बन्नु भएको छ, देउवाले किन दिने? यो एकदम हुँदै हुँदैन। यो निर्वाचनको जुन के अरे अफिस छ त्यहाँबाट पनि अब गगनजी नै हुनुहुन्छ, किनभने उहाँले मतदान गरेर जित्नु भएको सभापति हो।
गगन थापालाई नै वैधानिकता दिन्छ होइन अदालतले?
किनभने त्यो त अवश्य पनि
तर शेरबहादुर देउवाले भन्दै हुनुहुन्छ पञ्चायतमा मलाई कानुनले जोगाएको थियो, अदालतले बचाएको थियो, म अदालतप्रति पूर्ण विश्वास भरोसा राखेको छु, अदालतले मलाई जिताउँछ, विजय गराउँछ भन्दै हुनुहुन्छ।
हेर्नुहोस्, कानुनभन्दा माथि कोही छैन। कानुनमा उहाँहरूकै अहिले आफ्नै हालिमुली छ, यसमा दुई मतै छैन। म त बालेन सरकारलाई बारम्बार भनेको छु कानुन सफा गर भनेर, कानुनमा धुलो मैलो छ निकालेर फाल भनेर बारम्बार भनेको छु।
हो।
36 वर्षसम्मको डस्टबिनै उहाँहरूले त्यहाँबाट निकाल्न सक्नु भएको छैन। त्यो कारणले गर्दा जति जे भए पनि नेपाली जनता भने सर्वेसर्वा हो, भगवान हो, उहाँहरूको सभापति हुने दिवा सपना हो, पुरा हुँदैन।
तर शेरबहादुर देउवा आउनुभयो, आफ्नो जीवन सङ्गिनीलाई चाहिँ उतै छाडेर आउनुभयो, किन छुट्नु भयो त उहाँ?
उहाँ त ट्रायल गर्न आउनु भयो नि, ट्रायलमा सक्सेस भयो भने त श्रीमती पनि आइहाल्छ।
हेर्नुहोस् त, आज देउवा आएर चाहिँ
उहाँको श्रीमान श्रीमतीको माया प्रेम कति रहेछ त? श्रीमानलाई त्यत्रो पिटेर, श्रीमती पिटेर त्यस्तो हुँदा नेपाली जनताले भोलि एयरपोर्टमै पिट्छन् कि भन्ने श्रीमतीलाई माया पनि रहेछ। माया हो रहेछ त, पैसो र पद रहेछ भन्ने कुरा त्यहाँबाट एउटा श्रीमतीले मरे पनि सँगै बाँचे पनि सँगै भन्छन्, तर आफ्नो श्रीमानलाई जोखिममा राखेर आफू त्यहाँ मोज मस्ती गरेर बस्ने श्रीमतीले सबभन्दा पहिला नि घर नि बिगार्ने र सपारीमा महिलाको हात हुन्छ। महिलाले चाहिन् भने तुरुन्तै 2 दिनमा घर पनि बिगारिदिन्छन्, महिलाले चाहिन् भने 1 दिनमा घर पनि सपार्छिन्।
होइन, कतिले भन्दैछन्, तर देउवालाई सकाउने पनि चाहिँ सिद्ध्याउने पनि त्यही आर्जु देउवालाई नै भन्छ नि त नि। फेरि कतिको विश्लेषणले कतिले त त्यही विश्लेषण गरेका छन्।
त्यो त दुई मात्रै छैन नि। जब पहिला त शेरबहादुर देउवाजी नराम्रो व्यक्ति पनि होइन, राजनीतिज्ञ एकदमको हो।
हो
उहाँले काङ्ग्रेसलाई उत्थान गरेर यहाँसम्म लिएर आउनु भएको, काङ्ग्रेस भनेर चिनिएको नै उहाँहरूको पार्टीबाट हो। यो कारणले उहाँले के अरे बिपीको उसलाई सिद्धान्तलाई अँगाल्दै अँगाल्दै लिएर आएर यहाँसम्म जब उहाँले श्रीमती बिहा गर्नुभयो त्यसपछि आएर उहाँको पतन सुरु भयो।
हो।
अलिअलि हुँदै थियो, लास्टमा आएर जेनजी आन्दोलनले उहाँलाई पतन गरायो।
अब बालन सरकारलाई त अब बार्दलीबाट ठाडो च्यालेन्ज दिनुभयो, कसले सक्छ भन्नुभयो। अब के त सुदन गुरुङले सक्दैनन् पक्राउ गर्न?
हेर्नुहोस्, यो त कानुनभन्दा माथि मैले कोही पनि छैन भनेको छ। कानुनको प्रक्रिया अनुसार छानबिन हुँदैछ, प्रमाणित गर्न नपाए पक्कै पनि हेर्नुहोस्, समाउनलाई भनेर उहाँलाई त के अरे नोटिस पनि जारी भइसकेको थियो, जारी भइसकेको ल्याउने भनेको थियो, तर अदालतले रोक्यो नि त।
तर हेर्नु न, रेड नोटिस जारी इन्टरपोल लगाएर ल्याउँछौँ, पक्राउँछौँ। ए
कानुनभन्दा माथि कोही छैन, कानुन मान्ने सरकार पर्यो, त्यही भएर रोकियो। अब कानुनको पाटो भन्दा पनि त्यहाँ प्रमाण जुट्दैछ, प्रमाण जुटेपछि कुनै पनि बेला हतकडीमा अवश्य पर्छ।
देउवाको हातमा हतकडी लाउन सक्छ यो सरकारले?
हेर्नुहोस्, अब कानुनभन्दा माथि कोही छैन, किन छैन?
होइन, बालन सरकारको त्यो आँट हिम्मत छ, तागत छ।
बालेन सरकारको आँट र हिम्मत नभएको भए रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीलाई हतकडी लाएर लगेका होइनन्।
अब त देउवा झन् झन् दिनदिनै शक्तिशाली बन्दैछन् देउवा। अनि त्यो दुई दिन त देखाउनलाई यसो त्यो मासु भात खुवाउनलाई लग्यो अरे, सरकारी मासु भात मिठो हुन्छ र त्यो भएर ल्याइला।
कस्तो देखाउन, अब त्यही भन्दैछु, कानुन होइन, एकदम कानुन फितलो भएको छ हाम्रो। कानुनलाई संशोधन गरेर दुई तिहाईको सरकार दिएको छ, के लाटोको पापा हेरेर बसेको सरकार? कानुन संशोधन गर न, आफ्नै सरकार छ, कानुन संशोधन गर्ने हिम्मतै छैन यिनीहरूको। यो सरकारदेखि नि अब त यति आक्रोश बढिसक्यो नि, केही गर्नै सक्दैन, के न गर्छु भनेर त्यो।
होइन, यो सरकार त सिंहदरबार वरिपरि गाँजा गन्नाउँछ भन्दैछन् उता ज्ञानेन्द्र शाहीले, अनि गाँजातिर नाचा होला नि,
हेर्नुहोस्, गाँजा खाने आफ्नो अधिकार हो, आफूले अफिस टाइममा खान पाइँदैन, आफ्नो व्यक्तिगत जिन्दगीमा गाँजा खान पनि पाइन्छ, रक्सी खान पनि पाइन्छ, त्यो आफ्नो अधिकारको कुरा हो।
कामै गर्दैन जनताको लागि, जनताले पठाएको होइन।
जनताले चारै महिनामा के काम गर्नुपर्ने, गर्नुपर्ने काम त गरिरहेछ। ऊ के अरे हेटौँडाको कपडा कारखाना खोलिसके, जुट मिल खोल्दैछन्, त्यसपछि आएर गोर्खाली टायर खोल्दैछन्, हिमाल सिमेन्ट खोल्दैछन्।
हो हो हो
अब योभन्दा कति गर्नुपर्छ? 4 महिनामा सबै अलट र पलट हुन्छ, एकैचोटि के अरे नेपाल सिङ्गापुर जस्तो बन्छ त। त्यो हामीले आकाङ्क्षा बढी भएको हो क्या हामीलाई।
हो।
हामी संयम र धैर्य धारण गर्ने नै हामीले उ गरिदिउँ, छोडिदिउँ। बालेन आएपछि तुरुन्त तुरुन्तै काम हुनुपर्छ भन्ने हामीलाई यो ऊ भयो, आकाङ्क्षा बढी भयो।
हेर्नु न, जुन ग्यासको हाहाकार छ, लाइन लागिरहेका छन्, ग्यास कहाँ गयो?
ग्यास कहीँ पनि गएको छैन। यहाँ कृत्रिम अभाव सिर्जना गरेर एउटा घरमा 5वटा 6वटा ग्यास फुलफिल गरेर राखेर यो सरकार गिराउनलाई यो सबै कालोबजारी गरेर कृत्रिम अभाव सिर्जना गरेका हुन्। ग्यास कहीँ गएको छैन, आजदेखि सुचारू हुँदैछ।
होइन, 15-16 लाख सिलिन्डर आएको आइछैन हप्तामा, कहाँ जान्छ?
अनि यही हो कृत्रिम अभाव सिर्जना गर्न लागेका पुरानो पार्टीहरूले यो सबै बालेन सरकार किन नहुने?
होइन, कृत्रिम अभाव पनि हुन्छ, त्यो ग्यास चाहिँ कसरी हुन्छ?
यहाँ कालो धन्दा देख्नु भने एउटा व्यापारी कहाँ छापा मार्दा 145वटा ग्यासको सिलिन्डर भेटाएको छ भने कृत्रिम अभाव कसरी भयो त? 145वटा सिलिन्डर लुकाउनु यस्ता व्यक्तिलाई जन्म कैद हाल सरकार। यिनीहरू भने देशद्रोही हुन्, देशमा अराजक मचाउने नै देशद्रोही हुन्।
अराजक मचाएका हुन्, बालन सरकार ढाल्नलाई प्रयत्न गरेका हुन्।
अराजक होइन त यहाँ एकदम नै। यहाँ यस्तो ऊ भयो भने कृत्रिम अभाव गरिदियो भने सब नेपाली जनता फेरि पुरानो पार्टीतिर लाग्छन् भनेर यो सबै कृत्रिम अभाव हो।
तर बालन सरकारका मन्त्रीहरू पनि नामका मात्रै मन्त्री भए, कामै गरेनन्। हेर्नुहोस् त, अब कर्णालीमा जनताले खाने सिटामोल छैन, उता सुनिल लम्साल चाहिँ भाइरल ज्वरोले समात्दा हेलिकप्टर लगेर जानु परेको छ।
हेर्नुहोस्, हेर्नुहोस्, सुनिल लम्साल जाने बेला हेलिकप्टरमा गएका होइनन् नि त, त्यो पनि देख्नु पर्यो नि त तपाईँले।
यस्तो पनि हुन्छ?
बिरामी भएको बेला हेलिकप्टरमा नआएर उहाँलाई के अरे भाइरल त्यत्रो ज्वरो आएछ।
होइन, भाइरल ज्वरो सामान्य सिटामोलले ठिक हुने व्यक्तिलाई चाहिँ राज्यको ढुकुटी रित्याउनतिर चाहिँ हेलिकप्टर लिनुपर्ने।
हेर्नुहोस् एकदम हो, हामी त्यसै भन्छौँ क्या, विरोध मात्रै गर्नुपर्छ। यो के अरे बालेन सरकारलाई विरोध गरायो भने भोलिदेखि बालेन सरकार गिराउँछ, त्यो तपाईँहरूको दिवा सपना हो। कहिले बालेन सरकार गर्दैन। बिरामी भएपछि हेलिकप्टर आउने अधिकार हो। केपी शर्मा ओली भाषण गर्न के अरे हेलिकप्टरमा जान्थे, पहिलाका प्रधानमन्त्रीहरू भाषण गर्न हेलिकप्टरमा जान्थे।
हेर्नु न, अन्य ठाउँमा त सुत्केरीहरू चाहिँ बाटोमै बित्नु परेको छ, बाढी पहिरोले जनतालाई वितण्ड मचाइरहेको छ, त्यहाँ सरकार राज्य छैन।
हुँदैछ त, गर्दैछ, गर्ने टाइम पनि दिनु पर्यो नि।
कहिले जनता सबै सकिसकेपछि अब दिनदिनैको आत्महत्या गरिरहेका छन्, होल्डिङ सेन्टरमा मान्छे मरिरहेका छन्, सुकुम्बासीहरूले आत्महत्या गरिरहेका छन्, लघुवित्त पीडितहरू माइतीघरमा रुवाबासी चलेको छ,
कसरी सकिन्छन् जनता? जनता सकेर सकिन्छ। पहिला हेर्नुहोस् मृत्युदर हेर्दै जानुहोस्। तपाईँ एकदम नै गलत। तपाईँ मृत्युदर हेर्ने हो भने नि पहिलाको सरकार र अहिलेको सरकारमा मृत्युदर हेर्दै जानुहोस् कति पर्सेन्टले घटेको छ।
बढेको छ भन्नु न, कहाँ घट्छ?
ए घटेको छ। तपाईँले उनी गर्नुभएको रहेछ, तथ्याङ्क नै हेर्नु भएको रहेछ, तथ्याङ्क हेर्नु।
माइतीघरमा बजार लागिरहेको छ, मेला लागिरहेको छ पीडितहरूको।
अब माइती घरमा त त्यो पीडित पनि आएका छन्, त्यहाँ पैसामा बिकेर नै आएका छन्। त्यहाँ त माइती घरमा त एउटा के हो भने नि दुर्गन्धीको ऊ भेला हुने जस्तो ठाउँ बनाइयो। म त अचम्म लाग्यो माइती घरको कहानी देखेर। हेर्न जान्छु के अरे सगरमाथामा ट्रेकिङ गए जस्तो, त्यहाँ त टेन्ट हालेर त्यहाँ ऊ पनि छन्, एकदम दुःख पाएका मान्छे पनि छन्, पीडित पनि छन्, तर त्यहाँ अराजक मचाउने पनि त्यति नै हाबी भएको छन्। त्यो कारणले गर्दा माइतीघर दुर्गन्धित भयो, सफा गर सरकार।
अब हाम्रा खोपीमा बसेका देवता बालेन शाहलाई देशको प्रधानमन्त्री तुरुन्तै बाहिर आएर संसदमा आएर जवाब दिनु भनेर ठाडो निर्देशन दिनुभएको छ सभामुख डिपी अर्यालजीले। अब संसदमा आएर जवाब दिने कि नदिने?
पक्कै पनि दिनुहुन्छ। खोपीमै भएको हामीलाई प्रधानमन्त्री चाहिएको, हामीलाई बोलेर इरिटेट बनाउने प्रधानमन्त्री चाहिएको। महानगरको मेयर हुँदा नै खोपीमा बस्छन् है बालेनजी बोल्दैनन् भन्ने हामीलाई थाहा थियो। थाहा हुँदा हुँदै हामीले दुई तिहाईको सरकार दिएको, किनभने हामीलाई काम गर्ने प्रधानमन्त्री चाहियो भएर बोलेर इरिटेट बनाएर झुटो आश्वासन दिने प्रधानमन्त्री चाहियो होइन। त्यही भएर खोपीको देउता नै हामीलाई प्रभु छ अहिलेसम्मलाई
होइन, कस्तो खोपीको देवतालाई पनि प्रभु भनेर पुजिरा, काम गर्दैन, निकम्मा पनि सक्यो, नालायक पनि सक्यो।
हो। किनभने नि देश विकास गर्ने भनेका नै यस्ता भन्न त पाइयो नि, जे भन्न पाइन्छ, लोकतन्त्र हो, तपाईँले बोल्न पाउनुहुन्छ, तर हाम्रो लागि भगवानै हो बालेन। र हामी 5 वर्षसम्म बालेनलाई छुने कोसिस कसैले नगर। बालेनको एउटा रौँ हल्लाउनलाई 3 करोड जनतालाई सोच सम्झेर मात्र हल्लाउने कोसिस गर, होइन भने ठाउँ ठाउँबाट लखर्छन् तिमीहरूलाई नेपाली जनताले।
बालेन सरकारलाई त अब यही जुन अब हेर्नु न, विदेश जाने राहदानीको लागि लाइन बसेका, ग्यासको लाइन बसेकाले लखर्छौँ भन्न थालिसके
हेर्नुहोस्, भन्न त पाइयो, दुई चारवटा झोले जान्थेहरू पैसामा बिकाएर लाइन राखिदिनलाई पाइयो, तर घर घरमा पासपोर्ट आएको उहाँहरूले देख्नु भएको छैन, घर घरमा लाइसेन्स आएको देख्नु भएको छैन।
न। हो, होइन, एक दुईवटा त्यो स्टोनको लागि गरेर के काम?
स्टन होइन, काम गरेर देखाएको। स्टन गर्ने त नि पहिलाका नेता हो, बालेन शाह स्टन गर्दैन, देश विकास गर्छन् भने हामीले दुई तिहाईको सरकार दिएको, बालेनले काम गर्छन् भन्ने हामीलाई 1000 गुणा विश्वास छ।
बालेनले देश बनाउँछन् होइन,
बनाउँछन्, हेर्नुहोस्, बिगार्दैनन्, देश बनाउँछन्।
तर अब राजसभाभित्र पनि खटपट भएको पनि संज्ञा दिइरहेका छन्, कुराहरू आइरहेको छ खटपट भएको।
एकदम नै गलत हो। खटपट भने त पुराना नेताहरूले त्यो एउटा भ्रमको खेती गरेर आफू जस्तो अरूलाई नि त्यस्तै देख्छ क्या। म गतिलो भएँ भने म सबैलाई गतिलो देख्छु नि, ममा नै खराब हो भने त मैले सबैलाई खराब देख्ने भइहाल्ने।
हो हो।
त्यही हो, बालेन र रवि भनेको एउटै ढिक्का हुन्, कहिले पनि फुट्नेवाला छैन। 5 वर्ष ढुक्क बन्नुहोस्।
अब ठ्याक्कै भन्नुहोस्, अब जुन राज्य लेखा समितिको बैठकमा जसरी जुन खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्की बिचको त्यो भनाभनलाई कसरी हेर्नुहुन्छ? खगेन्द्र सुनारले जसरी आफ्नो आवाज उठाउनु भयो नि, यो सही छ या गलत छ, तपाईँले कसरी बुझ्नुभयो?
हजुर, हेर्नुहोस्, सही र गयो गलत यो कानुनले हेर्ने पाटो हो, किनभने यो नितान्त रूपमा कानुनको पाटोमा गएको छ। किनभने जुत्ता रे के अरे कपडा के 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 भने खगेनजीलाई म के सुझाव दिएँ भने तपाईँले बोल्नेमा चाहिँ लगाम चाहिँ अलिकति लगाउनुहोस्। तपाईँको त्यो तुच्छ शब्दले गर्दा कसैलाई पिन्च पर्छ भन्ने कुरा नबिर्सिनुहोस्। र तपाईँ सांसद हो, कुनै पनि माइतीघर मण्डलामा टेबल ठटाउने मान्छे होइन तपाईँ। तपाईँलाई जनताले विश्वास गरेर त्यहाँ पुर्याएको मान्छे हो।
होइन, जुत्ता खाएर, मोजा खाएर, भाँडा खाएर के कुन चाहिँ भिटामिन पाइन्छ?
कसैले पनि जुत्ता पनि खाँदैन, मोजा पनि खाँदैन र भाटा पनि खाँदैन। यो कुरा ढुक्क हुनुहोस्। के अरे मनुष्य हो, मनुष्य जुत्ता खाने होइन नि त, भात खाने हो भन्ने कुरा बिर्सिनु भयो।
होइन, उहाँले त त्यही भन्नुभयो, यहाँ जुत्ता खाएका पनि छन्, मोजा खाएका छन्,
त्यो त कस्तो भने यहाँ कमिसनको कुरा 3 करोडको कुरा आएर यो कुरा उठाउनु भएको। तर म चाहिँ के भन्छु भने
होइन, म्यादी परेको त जुत्तै खाइदियो अरे कपलकै पारेर।
हेर्नुहोस्, 3 करोड जनताको आवाज बोल्नलाई अलिकति सम्हालिनुहोस्, तपाईँको बोलीमा चाहिँ छुच्चोपन छ, त्यसलाई सम्हालिनुहोस्।
30 लाखभन्दा माथिको हिनामेना भएको आरोप लगाएका छन् आइजिपी माथि।
हेर्नुहोस्, 30 लाख र 3 करोड, तपाईँले 30 लाख सुन्नुभएको छ, मैले त 3 करोडको सुनेको थिएँ।
3 करोड त चोरी भएको भन्ने कुरा आएको छ उहाँको घरमा।
हेर्नुहोस्, अब के हो यो त कानुनले हेरिरहेछ त, छानबिन भइरहेछ, दोषी पाए जो आइजिपी होस्, राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, जो पनि कानुनभन्दा माथि छैन।
तर उहाँको माग छ तत्काल चाहिँ आइजिपी दानबहादुर कार्कीले राजीनामा दिनुपर्छ, पदबाट बर्खास्त गर्नुपर्छ, पूर्व गृहमन्त्री ओम प्रकाश अर्याललाई, पूर्व गृह सचिवलाई, सबैलाई कानुनको दायरामा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यो त हेर्नुहोस्, अब पात हल्लिसकेपछि नि, हावा लाएर पात हल्लिसकेपछि छानबिनको प्रक्रियामा जानै पर्छ र यसको सत्य तथ्य पत्ता लगाएर यदि दोषी पाइयो भने कसैलाई पनि छुट्दैन। कानुनभन्दा माथि गृहमन्त्री पनि छैन, प्रधानमन्त्री पनि छैन।
तर यतिखेर चाहिँ जुन आइजिपी र खगेन्द्र सुनुवारको विषयलाई पक्ष विपक्ष दुई खेमामा विभाजित भएका छन् कि कतिले भन्दछन् खगेन्द्र सुनुवारले भनेको विषय एकदम ठिक छ, प्रश्न उठाउनुपर्छ, छानबिन गर्नुपर्छ भन्दैछन्।
त्यो त पक्कै पनि हुन्छ नि। आफ्नो
कतिले भन्दैछन् सत्य कुरा किन बोलेको खगेन्द्र सुनुवार, तिमी माथि नै खन्ने, अब तिमीलाई कारवाही गर्ने, रविले कारवाही गर्ने भन्ने कुरा आएको छ, अनुशासनको पालना गर्नुपर्ने भन्ने कुरा छ।
हेर्नुहोस्, एकदम नै गलत कारबाही होइन। सोधपुछ गर्नलाई तपाईँसँग के प्रमाणले बोल्नु भएको छ भने सोधपुछ गर्न त पाइयो नि। आफ्नो नेतृत्वको आफ्नो सभापति भइसकेपछि त्यसमा भएको गल्ती औँलाएर यो के हो भन्ने प्रश्न गर्ने नैतिकता छ सभापतिमा, उहाँले सोध्ने अधिकार हो, सोध्न पाइन्छ। गलत गर्यो भने गलत गर्यो भनेर पनिसमेन्ट पनि दिनुपर्छ मेरो विचारमा। अनि मात्रै अलिकतिको इच्छा आकाङ्क्षा हुँदैन र पक्कै पनि हुन्छ। ड्युटीमा बसे बेला ड्युटीको लुगा लाएर त्यस्ता अनैतिक काम गर्नु हुँदैन, त्यो गलत भइरहेछ। त्यो त अवश्य पनि गलत भएको छ। एउटा श्रीमतीलाई धोका दिएर, एउटा श्रीमानलाई धोका दिएर परपुरुष र पर स्त्रीको अँगालोमा बस्नु त्यो गलत हो। आफ्नो मर्यादामा बस्न उहाँहरूले भुल गर्नुभयो, तर उहाँहरूको मन लप परिसकेपछि लास्ट इन्डिङ के त? पक्कै पनि त्यो इन्डिङको ऊ होला। तर ऊ गाउँका मान्छे आएर त्यसरी भिडियो बनाएर अर्काको चरित्र हत्या गर्नु चाहिँ ठिक होइन। यदि श्रीमतीले जुन सहीको श्रीमतीले, प्रहरी जवानको श्रीमतीले मुद्दा हालेको भए त्यसमा हामीले बोल्न ओर्न पनि पाइन्थ्यो र त्यो भिडियो बनाउन पाइन्थ्यो। तर चरित्र हत्या अरूको त्यसरी गर्न पाइँदैन जस्तो लाग्छ। सामाजिक सञ्जालमा चाहिँ यो एकदम नै दुर्गन्धी फैलाइएको छ।
अनि गाउँ र समाजको सुरक्षाको लागि ल्याएको प्रहरीले नै दिनदाडै अर्थात् आफ्नै छोरीचेलीमाथि कुदृष्टि लगाएपछि जाग्ने बेला भएन र गाउँले?
होइन, पक्कै पनि आफ्नो छोरी चेलीलाई सुरक्षाको लागि लिएर आइएको प्रहरी हो। मन मिलेर उमेर पुगिसकेपछि कुनै पनि बच्चालाई दुध खुवाउँदै लगेर आऊ नानी पापा खाने भनेर लगेर होटेलमा राखेको पनि होइन र अनैतिक सम्बन्ध राखेको, सहमतिमा आएर उमेर पुगेका मान्छेहरूले होटलमा बस्नै नपाउने अनि राति 3 बजे आएर, म त कहाँसम्म लाग्छ भने त्यो होटेलवाला मान्छेले त्यसरी ग्वारग्वार्ती लिएर आएर मान्छे गाउँघरको मान्छे लिएर आएर त्यसरी गर्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ सही लागेन। म पुलिस प्रशासनको सपोर्टर पनि होइन र विरोधी पनि, जनताको विरोधी पनि होइन। तर मैले चाहिँ के भने उमेर पुगिसकेपछि आफ्नो अधिकार, आफूलाई इच्छा लागेको मान्छेसँग सँगै बस्दा यसरी सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या गर्नु चाहिँ गलत हो। पुलिस प्रशासनमा बसेर आफ्नो नैतिकता त भुल्नु भएन, तर उनको पनि त निजी जिन्दगी छ, उनको पनि त इच्छा आकाङ्क्षा छ। उनको श्रीमतीले मुद्दा हालेको भए हामीले बोल्न पनि मिल्थ्यो र गाउँघरका मान्छे गएर त्यसरी समात्न मिल्थ्यो। तर उनको श्रीमतीले त्यहाँ कुनै पनि हाबी भएको देखेको छैन, उनको श्रीमान कतैबाट हाबी भएको देखेको छैन भने हामी मात्रै गएर, जनता गएर कसैको निजी जिन्दगीमा गएर औँला उठाउनु चाहिँ त्यो गलत हो।
तर गाउँमा समाजमा कुनै गलत काम भइरहेको छ भने त्यहाँका टोलले, समाजले, होटल स्वयंले पनि त्यसको प्रतिघात गर्नु त राम्रो हो नि।
प्रतिकार गर्नुहुन्थ्यो भने होटेलवालाले किन होटेलमा रुम दियो त? प्रतिकार गर्नु त अधिकारको कुरा हो, नराम्रो कुरा भयो भने प्रतिकार गर्न पाइन्छ। तर होटेलवालाले श्रीमती होइन भन्ने थाहा पाउँदा थाहा पाउँदा किन दियो त ऊ रुम किन उपलब्ध गराएको थियो? यो कुरा पनि छानबिन होस् न त। पुलिस प्रशासनलाई मात्र औँला उठाएर सिङ्गो प्रहरीलाई बदनाम गर्ने कोसिस चाहिँ कसैले पनि नगर्दा हुन्छ। ठिक छ, रिसिपीको कारणले अर्काको चरित्र हत्या गर्न पाइयो त? त्यहाँ ज्याजति उहाँ, मैले त गाउँका मान्छेहरूको त्यहाँको वरिपरि छिमेकीको मान्छे सुन्दा प्रहरी उहाँ जवानले चाहिँ अलिकति ज्याजति गरेको भएर ऊ गर्नलाई, उहाँहरूलाई बदला लिनलाई भनेर यस्तो खेल खेल्नु चाहिँ अलिकति गलतै हो कि।
अब कसरी त्यो कुरालाई स्वीकार्न सकिन्छ? केही महिना अगाडि मात्र उहाँ चाहिँ उत्कृष्ट प्रहरीको सम्मान पाउनुभएको व्यक्ति हो।
हजुर,
अब उत्कृष्ट प्रहरी भएको व्यक्तिको त्यो कामलाई त फेरि जनताले पत्याउन सकेन नि त।
हेर्नुहोस्, उत्कृष्ट त उहाँले राम्रो काम गरेर हिँड्नु भएको थियो, उहाँले जनतालाई सुरक्षा, शान्ति सुरक्षा दिन सफल हुनुभएको थियो र उत्कृष्ट पुरस्कार पाउनुभयो। तर उहाँको चाहिँ मन हुँदैन, उहाँको चाहिँ इच्छा हुँदैन, त्यो पनि त हुनसक्छ। त्यो इच्छा आकाङ्क्षा पुरा गर्नलाई लपरेको मान्छेलाई लिएर आएर रुममा राख्दा यस्तो बबन्डल मचाएर यो सामाजिक सञ्जाललाई दुर्गन्धित बनाएको चाहिँ यो समाजले के हेर्ने त? समाज कतातिर जान्छ? एउटा माया जुन विश्वास गरेको पुलिस प्रशासनबाट अनैतिक काम भएको छ, अब महिलाहरू कसलाई विश्वास गर्ने र कोसँग चाहिँ गएर पोख्ने, यो कुरा नि प्रश्न उठिरहेछ। म त यो विषयमा बोल्न चाहेको पनि थिइनँ, बाध्यवश बोलेँ अहिले।
अब म्यादी प्रहरी भन्न बित्तिकै छोटो समयको लागि उहाँहरू सरकारको मातहतमा काम गरेको व्यक्ति, सुन्नमा आएअनुसार म्यादी प्रहरी भनिएको छ।
हजुर हजुर
म्यादी प्रहरीसँग उहाँको एउटा मन मिल्न पुग्यो र आज त्यो दुर्घटना घट्यो।
हजुर हजुर हजुर।
अब त्यो युवतीको त जीवन पनि त दुर्घटनामा गयो नि त।
हेर्नुहोस्, अब उहाँको पनि श्रीमान होला, त्यो बहिनीको पनि श्रीमान होला, त्यो श्रीमानले स्वीकार्छ त? अब पर स्त्रीसँग रङ्गे हात भेटेको सामाजिक सञ्जालबाट छरपष्ट भएपछि उनको जिन्दगी बर्बाद भयो। यता जुन प्रहरी जवानको उनको श्रीमती पनि होलान्, उनका बच्चा बच्ची होलान्, उनको जिन्दगी पनि त बर्बाद भयो नि। यहाँ एउटा लेडिज पक्षको मात्रै होइन, पुरुष पनि पीडित छ क्या। यहाँ महिला मात्रै पीडित भन्छौँ हामी, जहिले पनि महिला पीडित भन्छौँ, पुरुष पनि जति पनि पीडित छ। अनि अब उसको पनि यता पनि गयो, एकछिनको हवसको शिकार, एकछिन मनलाई कन्ट्रोल गर्न नसक्नेको परिणाम हो यो। सिङ्गो प्रहरी बदनाम भयो हेर्ने हो भने, र सिङ्गो महिलाहरू बदनाम भए। यी महिलाहरू अब म्यादी प्रहरीमा जान 10 चोटि आफ्नो छोरी बुहारी आफ्नो श्रीमतीलाई पठाउने भए। यो कारणले गर्दा यो समाज कतातिर जाँदैछ, यसले के शिक्षा दिन्छ त? अब एउटा विश्वास गरेको प्रहरीले आफै अनैतिक काम गर्दै हिँडेको छ, एउटा विश्वास गरेको श्रीमती परपुरुषको अँगालोमा रात बिताउन जान्छ भने अब हाम्रो समाज कता जान्छ र हामी कसलाई विश्वास गर्ने?
भनेपछि श्रीमती अर्थात् युवतीमाथि पनि प्रश्न उठ्यो।
पक्कै पनि उठ्छ। महिला चोखी होइनन्। यदि उनी सक्षम थिए, यदि उनी सच्चा थिइन् भनेदेखि आफ्नो श्रीमान आफ्नो घर परिवार छोडेर बोयफ्रेन्डको अँगालोमा राति बस्न पक्कै पनि यस्ता दुई चारवटा नकचरी आइमाईले गर्दा नि हरेक महिला बदनाम भए। कतै मेरी स्वास्नी पनि अन्त परपुरुषको अँगालोमा गएकी छ कि भन्ने हामीलाई हाम्रो श्रीमानहरूले पनि शङ्का गर्न थाले। किनभने हामी त दिनभरि अफिस जान्छौँ, अफिस जाने भनेर कतै रङ्गेलिया मनाकी छ कि भन्ने हाम्रा दाजुभाइ हाम्रा श्रीमानहरूलाई पनि अब को शङ्काको दृष्टिले हेर्न थालियो हामीलाई।
के छोरी मान्छेको बाध्यता त थिएन कतै?
बाध्यता थियो भने एउटा अनम्यारिड केटासँग बिहा गरेर या स्वास्नी मरेको या डिभोर्सी केटा पनि पाइन्छ नि। अर्काको घरबार बिगार्ने महिलाको दुश्मन महिला नै हुन्छन्।
होइन, बाध्यता बक्स अर्थात् भनिन्छ नि।
बाध्यता त मैले त सुने अनुसार कहाँबाट उनी त गाडी चढेर आएर बाध्यता हुन्छ। त्यो बाध्यता त्यो होटलमा बस्दा बाध्यता आएर गरेको भए त उहाँले कराउन सक्थिन्, चिच्याउन सक्थिन्, होटेलवालामा ढ्याङ्ग्रे र ढुङढुङ गर्न सक्थिन् नि। बाध्यताले हुन्छ। राति 3 बजे भेटेर त्यसरी सामाजिक सञ्जालभरि छरपष्ट भएको छ। बाध्यता र माया प्रेम त ती देखिया छ त।
होइन, हामीले कहिलेकाहीँ केही किन्दाखेरि आफूसँग पैसा भएन भने धरौटी राख्छौँ नि, साँची राख्छौँ, लिखित हुन्छ नि।
हजुर
हिजोको दिनमा कतै म्यादी प्रहरी हुँदै गर्दाखेरि कुनै उहाँसँग बाचा कसम कुनै लिखित थियो कि तमसुक?
हेर्नुहोस्, लिखितै भए पनि कोहीसँग रातै बिताउने लिखित त गरेको भए मलाई यसरी लिखित गरेर यस्तो शुद्ध भएको छ भने अहिले त सामाजिक सञ्जाल हात हातमा फोन छ, हरेक कुरा प्रस्ट्याउन पनि सकिन्छ र प्रहरी म्यादी प्रहरी भइसकेपछि उहाँलाई त्यो ट्रेनिङ पनि दिएको थियो होला नि। त्यो ट्रेनिङको पिरियडमा गएर पनि त पुलिस प्रशासनमा निवेदन हाल्न सकिन्थ्यो नि। यदि उनलाई जबरजस्ती गर्न खोजेको थियो भने जबरजस्ती मुख देखाउनुहोस् भन्दा यसरी मुख छोपेर लाजले बसेको मान्छे फेरि प्रहरी जवान सुराल लाउँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, म लाज पनि लाग्यो हेर्दा, घरको परिवारसँग बसेर हेर्न पनि लजाउने।
त्यसो भए के खोला तरेर हामीले लट्ठी बिर्सिनु प्रविधिलाई चाहिँ अँगाल्नुपर्छ भन्ने भनाइ हो?
एकदम नै गलत हो यो चाहिँ। आफ्नो के हो संस्कार, आफू कुन ओहदामा छु भन्ने कुरो मर्यादा चाहिँ बिर्सिनु भएन कसैले पनि। म के हो भन्ने कुरा बिर्सिनु भएन। एकछिनको आवेग, एकछिनको मनको सन्तुष्टिको लागि अब जिन्दगी बर्बाद भएन। यता श्रीमतीले लात हानेर पठाउँछिन्, उता श्रीमानले लात, के अब उहाँहरू दुईजना सँगै बस्नुहुन्छ, उहाँहरू बिहा गरेर बस्नुहुन्छ, ल बिहा गरेर बस्नुहुन्छ भने लोग्ने स्वास्नी भएर बस्नु, तर अर्की श्रीमतीलाई त धोका भयो, अर्को श्रीमानलाई त धोका भयो नि त।
तर यो विषय जसरी सामाजिक सञ्जालमा आइसकेपछि दुई धारले हेर्न थाल्यो। तपाईँले सुरुमा भन्नुभएको जस्तै प्रहरीको चाहिँ मन होइन र प्रहरीले चाहिँ युवती देख्न बित्तिकै मुख छोप्नुपर्ने, आँखा छोप्नुपर्ने हो भन्दै गर्दाखेरि अब प्रहरी सङ्गठनलाई हेर्ने दृष्टिकोण समाजको के होला?
हेर्नुहोस्, सबै प्रहरी त्यस्तो हुन्छन् र एउटा महिला खराब भइन् भने त्यो महिला खराब भइन् भने हामी खराब छौँ र त्यो त जो खराब छ त्यो मात्रै खराब हो नि। प्रहरी एकजना जवान नराम्रो नेचरमा लागे, आफ्नो नैतिकता भुले भनेर सबै प्रहरीले नैतिकता भुल्छन् र पक्कै पनि भुल्दैनन्। कति सबैजना श्रीमती ऊ पनि विश्वासको पात्र पनि बनिरहनु भयो होला, सबैजना त्यस्तै त्यही क्याटेगोरीको हुन्छन् भन्ने चाहिँ यो चाहिँ मूल्याङ्कन गर्नु भएन। एउटा आलुको बोरामा एउटा आलु कुहियो भने सबै आलु कुहिन्छ भन्ने हो र त्यो कुहिएको आलु झिकेर फालिदिने हो, त्यसपछि अरू आलु त चलाउनु मिल्यो नि। त्यस्तै हो, कुहिएका मान्छेहरूलाई झिकेर फालिदिने हो।
तर त्यो जेन्जीको कुरालाई मान्ने हो भने अहिले त हेर्नुहोस् त, तपाईँले भन्नुभयो जस्तो एउटा नेता खराब भयो भन्दैमा सबै हुन्छ र भन्ने प्रश्नमा त ब्रेक लागेको छ।
एकदम नै
एमाले काङ्ग्रेस माओवादी भन्न बित्तिकै सबै भ्रष्टाचारी हो भन्ने खालको मानसिकता छ,
एकदमै गलत। यो चाहिँ जेन्जीहरूले त्यो भनेका छैनन् है।
मानसिकता त्यही छ।
एकदम हेर्नुहोस्, काङ्ग्रेसको सुनिल शर्मा, चन्द्र भण्डारी, के अरे यस्ता यस्ता दिग्गज व्यक्तिलाई त वाउ भनिरहेका छन् जेन्जीहरूले। र केपी शर्मा ओलीको जुन सुवाङ नेङमाङ हुनुहुन्छ नि, उहाँ वाउ I love UCO पात्र हुनुहुन्छ। उहाँ अब केही गरी अर्को चुनाव 5 वर्षपछि चुनाव भएर एमाले जित्यो भने सुवाङ नेङमाङ जस्ता व्यक्ति प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्यता राख्ने हो हामी। जेन्जीका आमा बाउ, हाम्रा छोराछोरीले पनि सबै नेता ऊ छैनन्। जब दुई चारवटा अराजक भएर सबै अराजक हुँदैनन्। एमालेलाई हामीले माया प्रेम गरेका व्यक्ति पनि छन्, काङ्ग्रेसलाई माया गरेका व्यक्ति नै छन्। हरेक ठाउँमा हरेक व्यक्ति नै दोषी हुँदैनन्।
त्यसो भए अब नेपाल प्रहरीलाई एउटाले बदनाम गर्यो भन्दैमा सबैलाई चाहिँ मुछ्न नहुने भन्ने तपाईँको भनाइ।
एकदम मुस्नु हुँदैन, मैले त मुस्नु हुँदैन, म बारम्बार भन्छु, एउटाको नैतिकताले काम गरेन भने सबैको नैतिकता हराएको पक्कै पनि हुँदैन। एकछिनको हवसको शिकारको लागि आफ्नो आफ्नो परिवार र आफ्नो जीवनै सिद्ध्याउँछन् भनेदेखि यस्ता पुरुषलाई के भन्ने?
अनि उहाँको परिवारले, उहाँको श्रीमतीले पनि त माफ दिनु ठिक होला नि त, उचित होला नि त।
हेर्नुहोस्, गल्ती सबैबाट हुन्छ। अब श्रीमतीले माफ दिन नदिन त उहाँहरूको परिवारको कुरा हो, हामीले सामाजिक सञ्जालमा चिच्याएर केही हुनेवाला छैन। उहाँको श्रीमतीले आजसम्म एक शब्द लेख्नु भएको छैन। यो 2 दिनको घटना भइसकेको छ र जुन महिला छिन् उनको श्रीमान आएर पनि केही बोल्नु भएको छैन भनेपछि हामी बिचमा बसेर न्यायाधीश र वकिलको काम बन्द गरिदिउँ।
यो बारे तपाईँ बोल्न चाहनुहुन्न।
बोल्न पनि चाहन्न। सामाजिक सञ्जालको दुर्गन्धित नबनाऊ, किनभने सामाजिक सञ्जाललाई न्याय र के अरे वकिल बन्ने होइन, कानुनको पाटो कानुनले गर्ने हो। प्रहरी प्रशासनले उहाँलाई कतिसम्म हदसम्मको कारवाही गर्छ त्यो उहाँहरूको पाटो हो। हामी न्यायाधीश र वकिल भनेर केही हुनेवाला छ, केही पनि हुनेवाला छैन। उहाँको श्रीमती मौन हुनुहुन्छ, उहाँको श्रीमान मौन हुनुहुन्छ, हामी मात्रै प्यार प्यार बनाएर सामाजिक सञ्जाल दुर्गति नबनाऊ।
तर यो सामाजिक सञ्जालमा आइसकेको विषय हो नि त, भिडियो जति बेला भाइरल भयो तसर्थ यो विषयमा प्रश्न पनि त उठेको हो नि।
हेर्नुहोस्, भाइरल भयो, भाइरल किन बनाइयो त? अर्काको निजी जिन्दगीमा लिएर आएर यसरी भाइरल बनाउने मान्छेलाई पनि कारवाही हुनुपर्छ। त्यसरी तँ यसो गरेको थिइस्, तँ यसो गरेको थिइस्, त्यहाँ सुन्नु भएको छ कि छैन त तर ममा यस्ता शब्द पनि गर्न पाइएन त।
हो।
रिसको आवेगमा जे पनि गरिदिन पाइयो त। मेरो श्रीमान र म सुतिरहेको ठाउँमा आएर तेरो श्रीमान हो कि होइन भनेर सोध्ने अधिकार कसैको छ त? पक्कै पनि छैन नि।
अनि जोसको बेला प्रहरी आफै चाहिँ अन्यले अनैतिक काम गर्यो कि भनेर प्रहरीमा छापा मार्न सक्ने, जाने, मिल्ने सबै कुरा थाहा भएको व्यक्ति आफै।
त्यो त अधिकारको कुरा हो। प्रहरी प्रशासनलाई त काहीँ अनैतिक काम भएको छ कि काहीँ नराम्रो भएको छ कि भनेर हेर्ने त उहाँहरूले त जिम्मेवारी पद लिएर बस्नुभएको हो। त्यो त छापा मार्न पाइयो, अनैतिक काम भइरहेछ कि भनेर। तर आफै अनैतिक काम गरेर सिङ्गो प्रहरीलाई दोष लाउन त पाइएन नि त।
तर प्रहरीलाई मैले भने नि, प्रहरी जाने कहिलेकाहीँ होटलमा जाने, युवती बसेको छ कि छैन भन्ने कुरा जुन अधिकारभित्र परे तापनि प्रहरी आफैले किन त्यो गलत गरेको यो हुँदैन भन्दा भन्दै।
गलत त पक्कै मैले भन्दैछु 100% गलत भएको छ। उहाँले आफ्नो नैतिकता बिर्सिनु भयो, आफू कुन उसको क्याटेगोरीको भन्ने बिर्सिनु भयो। उहाँ इन्चार्ज जस्तो ठुलो पदमा पुगेर त्यहाँको इन्चार्ज भइसकेपछि उहाँ त हाकिम सर मान्छे, आफैबाट त्यो गल्ती भएपछि तल निम्नवर्गीयका मान्छेहरूले के गर्ने त? उहाँको मातहतमा बसेको पुलिस प्रशासनले के गर्छन् त? यो कारण पनि बिर्सिनु भएन। एकछिनको आवेग रोक्न नसकेको नतिजा हो यो, उहाँको जीवन बर्बाद।
अब यस्तो भिडियोहरू यस्ता सामाजिक सञ्जालमा आएका विषयमा जति प्रश्न उठ्छन् नि, कहिलेकाहीँ तपाईँ हामीलाई नै गम्भीर आरोप लाग्ने गर्दछ, केही नपाएर बोले, केही नपाएर यस्ता कुरा सोधे हाले भन्ने गर्दछ।
हेर्नुहोस्, यो त कस्तो हुन्छ भने सामाजिक सञ्जाल हामी न्यायाधीश र वकिल बन्नु नै गलत हो र कुनै हामीले लाइक र भ्युजको लागि होइन, न्याय नमरोस्, अपराधी नछुटोस्, न्याय नमरोस् भनेर आवाज उठाउने हो हामीले। तपाईँले सोध्ने पनि त्यही हो। देशको लागि जुन कुनै पनि अनैतिक काम नहोस्, देश सुचारू रूपमा राम्रो तरिकाले चलोस् भन्ने तपाईँहरूको नि इच्छा हो नि त।
ओहो।
तपाईँहरूले जे हो यथार्थलाई साथ दिन खोजेको हो नि त। यो यस्तो कार्य यो खराब हो, यो सच्चा हो भन्ने पत्रकारको काम हो, हामीले त्यसलाई ब्रिफिङ गर्ने काम हो। यो गर्दा गर्दै दुई चारवटालाई त भन्छन् नि, यहाँ सबैको आफ्नै बाउ आमा आफ्नै घर परिवारमा त त्यो यो यसतिर ऊ उस्ती भन्छ भने यत्रा नेपाली जनताहरूले त मूल्याङ्कन गरिहाल्छन्। सामाजिक सञ्जाल आइसकेपछि ताली र गाली दुइटै पचाउन सक्ने हिम्मत राखेर अगाडि आउनुपर्छ।
हस्, पछिल्लो समय उठेका विवादका विषयमा केही कुरा राखिदिनु भयो, समय समाप्तको लागि धन्यवाद।
हस्, जय होस्। यति भए पुग्यो नि,
थोरै भन्छ आफूलाई त फेरि।
होइन?